कसरी
हामी 12 पश्चिम हुकामैबाट आएका हौँ।
राम्रो राम्रो
12 पश्चिम हुकामैको हामी पायो के हो भन्नुहोस् बाबु। हामी 12 पश्चिम हुकामैकट डुबी देउराली खर्सिङजरीको हामी नौबहिनी चौरासिनी भन्ने हामी हौ बाबु। तेरो आज मेरो डाङ्ग्रेले गर्दै आएको रज पूजाहरू, विद्यान्त विधि पूजाहरू हामीले धुलाएर ल्याउँदाखेरि सबै भलो राम्रो देख्छु। तर एउटा एक दुई कुरा तेरो भाइभित्र र भाइ बहिनीको कुरा सरसल्लाह नहुँदाको कारणले गर्दाखेरि विफल भएको छ। अरू सबै भलो राम्रो छ।
गल्ती भयो हजुर।
आइन्दा कुरामा यस्तो भुली वचन नगर्नु। सबै दाजुभाइ खोला नाला डाँडा काँडा पारी गाउँ गाउँ खर्तीमा शत्रु बैरीको आश्रममा रहनेहरू, जलमुलो सिमसानमा साथको साइडमा रहनेहरू सबैलाई हेर्दाखेरि लालक बालक चेलीबेटीबाट हेर्दाखेरि अहिले हालमा हुन त कसैलाई शत्रु बैरीहरू लगाइरहेको, कसलाई दुर्गन्ध सारू लागेको देखिन्छ। खासै आफ्नो कुलदेवता र खासै तेरो घरको सिरौ बायो, मण्डली बायो, देउटिनी बायो, सिरौ बायो, मर्दो बायोले खासै तिमीलाई डसेको छैन। र आइन्दा पनि यस्तै गरेर राम्रो हुँदै गयो भन्दैमा तैँले आफ्नो घरको वायुमण्डललाई, खेतीको दरदेउता मण्डललाई, आएको भक्कलहरूलाई, गरेको भक्कलहरूलाई नसम्झिकन पहिले कुलदेउतामा कहिले पनि नजानु। आफ्नो भुल हुन्छ, आफ्नै गल्ती हुन्छ बाबु। र आफ्नो यति भाइभित्र, यति सबै भाइभित्रमा कोही लुला, कोही लङ्गरा, कोही कष्टहरू नि भइरहेको छन्। र आतिथ्यको कुराहरू पनि कोहीलाई राम्रो पनि भएको छ, कोहीलाई नराम्रो पनि भइरहेको छ। देश विदेश आफ्नो गाउँ ठाउँ छोडेर देश विदेश गएकोहरूलाई पनि नराम्रो भइरहेको छ, गाउँमा मात्रै होइन। र यसै गाउँ नगरमा पनि कसैलाई राम्रो, कसैलाई नराम्रो, देश विदेशमा पनि कसैलाई राम्रो, कोहीलाई नराम्रो भइरहेको छ बाबु। धेरै धेरै कुरा हामीले सानो कुरा गऱ्यौँ भने धेरै कुरा बुझ्नुपर्ने हुन्छ, आफू बिना हो त्यो। र यहाँ हेर्दाखेरि आफ्नो भाइभित्रमा निकै तर तरको भाइभित्रमा रगजै गर्नुपर्ने, सम्मान गर्नुपर्ने, कोहीलाई डाक्टर मूलहरू गर्नुपर्ने,
लौ जय परमेश्वरी।
पहिला छेजा भेजाहरू तर्काएर जानुपर्ने, पहिला छेजा भेजाहरू तर्काएर गएर डाक्टर मूलो गर्नुपर्ने। तर पहिले डाक्टर मूलो गर्न जाँदाखेरि धेरै आफ्नो चल धनको धेरै नोक्सान भएको देखिन्छ। कसै कसै भाइहरूमा देश विदेश जान्छु भन्दै धन पैसाहरू रोकिन जाने, धन पैसाहरूको यतातिर आफूलाई घाटा पर्दै जाने, उतातिर भने जस्तो फलहरू फल्दै नआउने र भने जस्तो कहिले पनि नहुने भइरहेको छ। तर त्यो बिस्तारै हुँदै जानेछ। मन आत्तिनु हुन्न, चञ्चल मन गर्नु हुँदैन। आफ्नो लालक बालक पुत्र फल या कन्या फलहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ। गृहमा रहने गृहमा भाइभित्रमा धेरै धेरै भाइहरू, धेरै धेरै चेलीबेटीहरू भएको हुँदाखेरि, धेरै धेरै टाढा टाढा हुँदाखेरि हामीहरूले पत्ता लगाउन सकिएन। अलिकति छन्क बुझाहरू हामीले दिन सक्यौँ, गाह्रो नमान्नु बाबु। फेरि फेरि हामी यसलाई जुटाउँदै र फुटाउँदै हामी यसलाई हामीले पहिला र सुरु र राम्रो लाइनमा ल्याउने छौँ। तर पछि पछि यो राम्रो हुँदै जानेछ, सानो मन गर्नु हुँदैन।
राम्रो, कोहीले भल राम्रो, भलै खानु भलै लाउनु छ, तर कोही भाइमा साह्रै दुःख र साह्रै पिर मर्काहरू देखिन्छ। र कसैले जाने भएर पनि धन भएर पनि तर लगाई र लगन गरेर खान सकेको छैन। कसैले भन्दा त्यो धनहरू लगानी गर्दा पनि आफूलाई भने जस्तो भएको छैन बाबु। यो आफ्नो भाइभित्रमा लुला लङ्गराहरू हुने, अपाङ्गहरू हुने, हिजो योभन्दा धेरै पहिले पुस्तौँ 3-4 पुस्ताभन्दा अगाडिबाट आफ्नो भाइभित्रमा भइरहेको कुरो हो। त्यो अहिले सुधारेर सुधारेर सकिन्न। अब आउने लालक बालकमा बाटो टाटो हुँदै जानेछन्, सानो मन गर्नु हुँदैन। हिजो दिनमा कुलहरू नै बिग्रिन गएको रहेछ, आज दिनमा कुल देवताहरू पनि सजिँदै आएको छन्, सानो मन गर्नु हुँदैन। तर यसै गर्दै कुल देवतालाई मान्ने र गन्ने र अझै योभन्दा नि अझै मान्ने र गर्ने र चाँजो मिलाउने र व्यवस्था मिलाउनु पर्छ। खाएर मात्रै हुन, लाएर मात्रै हुँदैन, तर अलिकति पूजाको सरसामानमा अलिकति विधान्तहरू पुर्याउन सक्नुपर्छ। कसैलाई चोटपटेकहरू लाउने, कसैलाई नराम्रो घाउ खटिराहरू आउने, जानी जानी लोटेर जाने चोटपटेकहरू लाउने, जानी जानी घाउ खटिराहरू पाकेर जाने, जानी जानी घाउ खटिराहरू आइलाग्ने, लालक बालक सायद मर्द मेरिसलाई पनि यस्तो कुराहरू भइरहेको हुनुपर्छ। तर यो कुराहरू अब दोलो हुँदै जानेछ बिस्तारै बिस्तारै, सानो मन गर्नु। र आँटिरहेको कुराहरू देश विदेशको लागि र यति गाउँघर देश बिग्रनको लागि, व्यवसायको लागि मान्नुपर्ने, गर्नुपर्ने र आँटेर गर्न सक्ने शक्ति भएकोले एकै मन एकै धिर भएर आँट्नुपर्छ। आँटेपछि फल अवश्य नै ढिलो माटो पुग्नै पर्छ, तर आजको भोलि भन्न हामी सकिन्न बाबु। हुन त आँटैको रोग र रोगको व्यथाहरू त धेरै धेरै परेका तेरो दाजुभाइमा देखिन्छ, तर हामीले गरेर हुँदैन बाबु। लौ त हामी गयौँ है बाबु।